आज तपाईँहरूलाई निम्ताएको विशेष कारण चाहिँ के थियो भनेदेखिलाई हामी यो जानकारी गराउनुको निम्ति कि यो पुल बिजनबारी ब्लक जुन एकदमै बृहत् ब्लक छ, 23वटा जिपी पर्ने, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो बाइफर्केट गरेर हाम्रो यहाँ जनसाधारणको सुविस्ताको निम्ति आफ्नो आफ्नो सुविधाअनुसार एडमिनिस्ट्रेसनले ब्लक विभाजन गरिदियोस् भन्ने हामीले एकदमै माग राखेको छौँ। र हामीले आज नै हाम्रो दार्जिलिङ महकुमा अन्तर्गत पर्ने 20वटा समष्टिलाई निर्देश गरेर व्यापक रूपमा यसमा पोस्टरिङहरू गरेर बिडिओहरूलाई डेपुटेसन दिएर डिएमहरूलाई हामीले निर्देश दिइसकेको छौँ। र अब यो पुल बिजनबारीको ब्लकको समस्याहरू सबैलाई थाहा छ र हामी चाहन्छौँ यसको कम्तीमा पनि 3वटादेखि 5वटा ब्लक होस् र चाँडोभन्दा चाँडो यो प्रशासनले चाहिँ ब्लक चाहिँ बाइफर्केट गरेर चाहिँ नयाँ ब्लक गठन होस् भन्ने चाहन्छौँ। सँगसँगैमा बिजनबारी जुन एउटा उहाँ पहिलादेखिकै एउटा मान्छेको एउटा डिमान्ड रहेको छ कि महकुमा हुनुपर्छ भन्ने पनि हामी चाहन्छौँ र यो विषयमा चाहिँ हामीले सबैलाई निर्देश गरेर चाँडोभन्दा चाँडो यसमा चाहिँ के कसो गर्नुपर्ने रणनीति तयार गरेर चाहिँ अघि बढ्नुपर्ने हामीले निर्देश दिएको छौँ।
विगतका दिनहरूमा सुश्री बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 6वटा मात्रै ग्राम पञ्चायत भएको मिरिकलाई महकुमाको दर्जा दियो भनेदेखि बिजनबारी जो चाहिँ 23वटा ग्राम पञ्चायत भएको ब्लक हो अनि बिजनबारी क्षेत्रलाई महकुमाको दर्जा दिनुपर्छ भन्ने चाहिँ गोर्खा जनमुक्ति मोर्चाको पहिलादेखिकै माग हो। अनि यो मागमा हामी यथावत छौँ अनि बिजनबारीलाई महकुमाको दर्जा दिनपर्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जस्तै हाम्रो आदरणीय अध्यक्ष आलोककान्त मणि थुलुङज्यूले तपाईँहरूलाई सम्बोधनमा राखिहाल्नुभयो, 23वटा ग्राम पञ्चायत छ बिजनबारीमा। अनि बिजनबारी चाहिँ बङ्गालको नै एकदमै बृहत् ब्लक हो। बङ्गालमा योभन्दा ठुलो अरू ब्लकै छैन, खण्डै छैन। र चाहिँ बिजनबारीलाई सुविधाको लागि, जनताको सुविधाको लागि यहाँ फुपसिरिङको पान्दामहरूदेखि लिएर यहाँ आलुबारीदेखि लिएर तल एउटा रेसिडेन्सियल सर्टिफिकेटमा बिडिओको सिग्नेचरको लागि पनि तल बिजनबारीमा दिनभरि बसेर गाडी पाउँदैन, दिनभरि बसेर बस्नुपर्ने जनताको त्यस्तो असुविधा छ, दुःख छ। उता रिम्बिक सिरी खोलादेखि लिएर यहाँ आलुबारीदेखि लिएर यहाँ फुपसिरिङ पान्दामहरूदेखि लिएर यो डल्लै नै बिजनबारी ब्लकमा पर्छ। यो कारणले गर्दाखेरि जनतालाई पुरा असुविधा भइराखेको छ र हामी गोर्खा जनमुक्ति मोर्चाले पहिलादेखि नै यो माग गरिराखेका छौँ। चाँडोभन्दा चाँडो हामी सरकारलाई यही अपिल गर्छौँ, चाँडोभन्दा चाँडो बिजनबारी ब्लकलाई विभाजन गरेर जनताको सुविधाको निम्ति कार्य गरिनुपर्छ भन्ने विषयमा हामी यो माग राख्दछौँ। अनि यस विषयमा हामीले सरकारलाई पत्रचारहरू पनि गरिसकेका छौँ।
एकदम ठुलो क्षेत्र हो यो, अब त्यो सबैलाई विदितै छ तपाईँहरूलाई। राममाङ भनौँ, राममाङ खोला होइन, राममाङ खोलाको शिर रिम्बिक लोधोमा शिरदेखि लिएर रुङदुङ खोलाको फेदीसम्म चाहिँ तपाईँको यो पुल बिजनबारी ब्लक पर्छ र त्यहाँको कष्टहरू थाहा छ। र बिस्तारै बिस्तारै यसरी कतिवटा कुरोहरू हामी भन्दैछौँ। यो जो इमिडिएट अहिले हामीलाई चाहिएको कुरोमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाँडोभन्दा चाँडो पहल गरेर हामीले चेयरम्यान भाइस चेयरम्यानहरूलाई पनि उहाँहरूलाई भनेर उहाँहरूको पनि निर्देशन अनुसार हामीले यो पहलहरू कतिवटा गरिहाल्ने भएको छ। जो चाहिँ इमिडिएट अहिले चाहिएको कुरो छ त्यतापट्टि चाहिँ गइहाल्ने, जस्तै ब्लक बाइफर्केट छ र अरू अरू लार्जर इस्युजहरू पनि छ जो यो एप्रोप्रिएट फोरम हुँदैन हामीले बोल्नुको निम्ति। र विशेष अहिले चाहिँ हामीले निर्देश दिइसकेको छौँ। यो चाहिँ किन भनेदेखिलाई अब यस्तो हुन्छ, अहिले त यो कुरा के छ भनेदेखिलाई हामीले के गर्छौँ, अर्कोले नेगेटिभ कुरा गर्ला, यसको पनि नेगेटिभ कुरा होला, मान्छेले के चाहेकोमा ब्लक विभाजन गरेर के गर्नु भन्ने। तर यो भित्रको भुक्तभोगीलाई थाहा भएको कुरो हो कि यो ब्लक बाइफर्केट हुनु कतिको जरुरी छ। भाइले यो कतिवटा कुरो क्लियर गरिदिइसकेको छ र कम्ती भनेको पनि यहाँ 3वटा त ब्लक हुनैपर्छ। एउटा यो टकबर बदमदाम, लेबोङ बदमदाम, फुपसिरिङ पान्दाम, यो टकबर सिंहमारी समष्टि, सदरवान समष्टिहरूको पञ्चायत आदि भेट्छ, योहरूको लागि अलग्गै हुनुपर्छ भन्ने हाम्रो एउटा डिमान्ड छ। पुल बिजनबारी त अलरेडी छँदैछ, त्यहाँ अलग्गै छ, त्यहाँ रिम्बिक लोधोमा छ, रेलिङ कैँजली समष्टिहरू छ, यो एकदमै बृहत् छ। र यो विषयमा चाहिँ हामीले तपाईँहरूलाई विशेष बोलाएको चाहिँ यो हो कि यो चाहिँ हामीले चाँडो पहल गरिसकेको छौँ र आजदेखि नै सायद पोस्टरिङ पनि सुरु भइसकेको छ। 2-3वटा समष्टिमा त पोस्टरिङ पनि भइसकिसकेको छ।
बिजनबारीमा, रिम्बिकमा, पुल बजारतिर पोस्टरिङ भइसकिसक्यो अनि दार्जिलिङमा पनि केही क्षणमा पोस्टर टालिनेछ यही विषयमा।